कस्तो भने अब हुन त हामीले पहिल्यै लोकेसन हन्टिङ गरिसकेका थियौँ होइन, र पनि अझै कमी कमजोरीहरू चाहिँ भएछ कि जस्तो हुन्छ नि, मैले त्यहाँ यति राम्रोसँग आफूभन्दा ठुलोहरू सिनियरहरूलाई चाहिँ आर्टिस्टहरूलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ होइन, अनि उनीहरूको बारेमा पनि बुझिरहनुपर्छ।
म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे।
नमस्ते, म गायिका कोमल वली।
अनि म प्रज्ञा ओली शरद।
तपाईहरू हेर्दै हुनुहुन्छ
currentnepalnews.com को
करेन्ट नेपाल न्युज।
तपाईहरूले हेर्दै हुनुहुन्छ currentnepalnews.com को युट्युब च्यानल करेन्ट नेपाल न्युज। आज हामी बानेश्वरमा आइपुगेका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ नायिका तथा निर्देशक झरना थापा। स्वागत छ तपाईँलाई हाम्रो करेन्ट नेपाल न्युज डट।
हजुर हजुर, thank you so much. र हामीलाई हेरेर बस्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
यही हो, भर्खर अब ए मेरो हजुर 2 लाग्दैछ होइन, भदौ 16 गते। त्यसैको तयारीमा जुटिरहेको छु र साथसाथै मिडियाहरूमा, अनलाइनहरूमा, अनि त्यसपछि पब्लिसिटीको लागि चाहिँ इन्टरभ्यूहरू दिने होइन, हाम्रो एक्टरहरूलाई पठाउने, यही कुराहरूमा चाहिँ बिजी भइरहेको छु।
अहिले तपाईँ ए मेरो हजुर दुईको भनौँ न प्रमोसनमै व्यस्त हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
तपाईँले अभिनयलाई अलिकति पाटो लगाएर निर्देशनतिर अगाडि बढ्नु भएको छ।
हजुर। हुन त त्यस्तो पाटो लगाइहाले त होइन होइन, तर पनि अब केही समयपछि अब आफूलाई सुहाउँदो मिल्दो कुनै रोलहरू अफरहरू भयो भने अवश्य खेल्छु नै। र अहिलेलाई चाहिँ एउटा हाम्रो मेरै ए मेरो हजुरमै फोकस छु भन्नु पर्यो।
अहिले ए मेरो हजुर दुईमै फोकस हुनुहुन्छ।
हजुर हजुर
तपाईँले यो नेपाली चलचित्र क्षेत्रमा होइन दाइजोबाट आफ्नो चलचित्रको सुरुवात गर्नुभयो होइन?
हजुर हजुर
तपाईँले त्यति बेला जुन दाइजोबाट सुरुवात गर्नुभएको थियो नेपाली चलचित्र क्षेत्रमा, अहिले पछिल्लो समय नयाँ पिँढीहरू आइपुग्दासम्म के परिवर्तन भयो जस्तो लाग्छ?
हजुर हजुर
जस्तै राम्रो पक्ष नराम्रो पक्ष दुवै पक्ष के के चाहिँ राम्रो पक्ष परिवर्तन भयो र के पक्ष चाहिँ अलिकति हुन्छ नि नराम्रो भयो कि जस्तो लाग्छ?
हजुर हजुर। नराम्रो पक्षको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यस्तो धेरै त छैन होइन, तर पनि अहिलेलाई चाहिँ के भन्न चाहन्छु भने अहिलेको बच्चाहरूलाई चाहिँ अझै त्यति राम्रोसँग आफूभन्दा ठुलोहरू सिनियरहरूलाई चाहिँ आर्टिस्टहरूलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ होइन, अनि उनीहरूको बारेमा पनि बुझिरहनुपर्छ होइन। कतिजना हुनुहुन्छ कि नयाँ एक्टरहरू आइरहनु भएको छ तर हाम्रो सुपरस्टार एक्टरहरूलाई चिन्दै चिन्नुहुन्न होइन, जस्तो करिश्मा दिदी, राजेश हमाल, भुवन केसी नै थाहा छैन होइन नयाँ आउने एक्टरहरूलाई। र उहाँहरूले त्यो जान्न जरुरी छ, मैले त्यो कमी देखेँ होइन। र पहिला पहिलाको हिट मुभीहरू के के थिए, कस्ता टाइपका मुभीहरू बनाएको थियो हाम्रो इन्डस्ट्रीमा, त्यो कुराहरू पनि बुझ्न जरुरी छ उहाँहरूले। र त्यही हो, अनि एकदम अलि रेस्पेक्ट नगर्ने, सायद नचिनेर पनि होला कि मलाई त्यस्तो लाग्यो। अनि नयाँ एक्टरहरूले चाहिँ आफूभन्दा सिनियर आर्टिस्टहरूलाई चाहिँ मैले रेस्पेक्ट गरिरहेको त्यति धेरै देखाएको छैन होइन। माहौलहरूमा, प्रोग्रामहरूमा भेट हुँदाखेरि चाहिँ रेस्पेक्ट नगर्ने, नमस्ते नगर्ने यस्तो देखिरहेको छु। हुन त उहाँहरूले चाहिँ नचिनेर हो, त्यस कारणले चाहिँ युट्युबहरू मार्फत अलिकति गुगल सर्च गरेर चाहिँ नयाँ आर्टिस्टहरूले चाहिँ पहिलाका लेजेन्ड आर्टिस्टहरू को हो, एक्टरहरू के हो होइन, र उहाँहरू कस्तो हुनुहुन्थ्यो अलिकति बुझ्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ। र राम्रो पक्ष त धेरै कुरामा सुधार भएको छ होइन, जस्तै अब त्यति बेलाको रिलको जमाना थियो होइन, क्यानमा पुरा खिच्नु पर्थ्यो, कति धेरै प्रड्युसरको पैसा जान्थ्यो होइन। र अब अहिले आएर डिजिटल फर्मेटमा हाम्रो सुट हुन्छ र अहिले चाहिँ जति टेक गरे पनि प्रब्लम छैन र त्यसमाथि हामीले हेर्न सक्छौँ, आफूले गरेको काम राम्रो छ कि छैन भने हेऱ्यो अनि चित्त बुझेन फेरि रिटेक गर्यो होइन, यी कुराहरू पनि छ होइन। त्यसै गरी अब अहिले चाहिँ सबै कुरामा अझ धेरै मिहिनेत गरे हो कि भन्ने लाग्छ मलाई, अलिक सजग भएको देख्छु, किनकि अहिले बलिउड हलिउड मुभीहरूसँग कम्पिटिसनको लागि पनि होइन क्वालिटीको मुभी बनाउनुपर्छ, क्वान्टिटी भन्दा पनि क्वालिटीतिर दौडिनुपर्छ भनेर चाहिँ मुभी मेकरहरू, प्रड्युसरहरू पनि चाहिँ लागिरहनु भएको छ। पहिला चाहिँ एकदमै वर्षमा दुईवटा तिनवटा फिल्महरू बनाउने मेकरहरू पनि अब अहिले आएर एक वर्ष दुई वर्ष कुरेर बल्ल एकदम राम्रो मुभी बनाउने चाहिँ मा लाग्नु भएको छ होइन। त्यस्तातिर पनि ध्यान दिइरहेको देखेको छु मैले। अनि त्यसपछि आएर अब पहिला पहिलाको जमानामा चाहिँ अब भनिन्छ नि, अब कतिपय कुराहरू पढ्दै नपढेको, एक्टिङ गर्न नमिलेको जस्तो, नेचुरल छैन एक्टिङमा, डान्स गर्न नआएको होइन, यीहरू कमी कमजोरीहरू चाहिँ थिए के होइन, जो हामीले स्वीकार्नै पर्छ होइन, जसले चाहिँ हामीलाई दर्शकहरूले अनि मिडियाहरूले भन्नुहुन्थ्यो होइन, कति कुराहरू कमी कमजोरी भन्नुहुन्थ्यो। तर अहिले आएको एक्टरहरूमा चाहिँ यो कमी कमजोरीहरू त्यति देख्न पाउँदैनौँ हामीले होइन। अहिले त धेरै प्लेटफर्महरू छ जहाँ चाहिँ उहाँहरूले सिकेर आइसक्नु भएको छ होइन, बुझेर आइसक्नु भएको छ, धेरै पढेर जानेर अहिलेको बच्चाहरू चाहिँ एकदमै ट्यालेन्ट अनि एक्टिभ देखेँ कि, सो धेरै कुराको चेन्जेसहरू चाहिँ पाइरहेको छु।
तपाईँले के खानुहुन्छ? अहिले पनि उत्तिकै सुन्दरी
त्यस्तो ठुलो खानेकुरा मतलब हुन्छ नि यही खाएर भन्ने त छैन होइन, तर पनि के हुँदो रहेछ भने मलाई लागेको मैले यो टाइम्समा आउँदाखेरि मान्छेले चाहिँ सधैँ राम्रो सोच विचार चाहिँ राख्नुपर्छ मनमा होइन, जो चाहिँ त्यसको भाइब चाहिँ जसको उसको बडीमा स्किनमा पर्छ, मलाई त्यस्तो लाग्छ होइन। सायद म गलत पनि हुन सक्छु होइन, तर पनि त्यस कारणले पोजिटिभ सोच्ने, राम्रो विचारधाराको कुराहरू मनमा ल्याउने होइन। त्यसै गरी एक्सर्साइज भन्ने कुराहरू गर्नु पर्यो होइन, डाइट ब्यालेन्सहरू खाने, जे पायो त्यहीहरू, एकदम धेरै चिल्लोहरू होइन, एकदमै धेरै कार्बोहाइड्रेट भएको खानेकुराहरू, यी कुराहरूलाई पनि ध्यान दियो भने चाहिँ मान्छे चाहिँ राम्रो देखिन्छन्, अझ यङ देखिन्छन् जस्तो लाग्छ मलाई।
म जस्तै देखिन्छ होइन?
म जस्तै देखिन्छन्, राइट।
अहिले पछिल्लो समय ए मेरो हजुर टूको जसरी प्रमोसनमा तपाईँहरू हिँड्नु भएको छ होइन, ए मेरो हजुरमा तपाईँ श्रीकृष्ण श्रेष्ठ, स्वर्गीय श्रीकृष्ण श्रेष्ठसँग हुनुहुन्थ्यो होइन, उहाँ र तपाईँको लिड रोल थियो।
हजुर हजुर।
स्वर्गीय श्रीकृष्ण श्रेष्ठलाई सम्झिन पर्दा तपाईँले कसरी सम्झिनुहुन्छ?
म त उहाँलाई एकदमै राम्रो सरल सहयोगी भावना बोकेको श्री दाई हुनुहुन्थ्यो होइन, र मलाई सधैँ साथ दिने, सपोर्ट गर्ने र मेरो बारेमा सधैँ राम्रो चिताउने शुभचिन्तकको रूपमा चाहिँ म लिन्छु उहाँलाई होइन। सधैँ मलाई एकदमै सपोर्ट गर्नुभयो र म श्रीकृष्ण दाई भन्ने बित्तिकै शिव रेग्मी दाईलाई पनि जोड्न चाहन्छु, किनकि हाम्रो टिम, हाम्रो ग्रुप भनेको यतै मिल्ने ग्रुप थियो होइन, जहाँ चाहिँ हामीहरू तिनजनाले मिलेर गरेको कामहरू, जसमा मैले शम्भु सापकोटा दाईलाई पनि सम्झिन चाहन्छु। उहाँ हाम्रो क्यामराम्यान हुनुहुन्थ्यो होइन, धेरै फिल्ममा हामीले सँगै काम गऱ्यौँ। शम्भु दाई, शिव रेग्मी दाई, श्रीकृष्ण दाई अनि म होइन, हामी केही ग्रुपहरू चाहिँ यस्तो राम्रो टिम, यति राम्रो ग्रुप थियो कि हामीले गरेको कामहरू, हामीले खेलेको मुभीहरू, बनाएको मुभीहरू चाहिँ सक्सेस हुन्थ्यो होइन। त्यति बेला 51 डेज बनाउँथ्यो, 100 डेज बनाएको चलचित्रहरू छन् होइन। सो सदैव म चाहिँ उहाँहरूले जुन दिनुभएको ज्ञान, उहाँहरूले दिनुभएको त्यो शिक्षालाई नै आजसम्म मैले चाहिँ युज गरिरहेको छु होइन, उहाँहरूले देखाएको बाटोलाई नै फलो गरिरहेको छु।
जस्तो तपाईँले ए मेरो हजुर टूबाट होइन निर्देशनको पार्ट एउटा निर्देशक बनेर हाम्रो नेपाली चलचित्र इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ।
हजुर।
अब यो निर्देशनमा अगाडि बढिसकेपछि के हुन्छ? नायिका झरना थापा भनेर फेरि ट्याग लगाउनै पाउँछौँ कि या चाहिँ अब अगाडि निर्देशककै हिसाबले बढ्नुहुन्छ?
होइन, म अघि नै भनिहालेँ, मैले मेरो कलाकारिता लाइन, मेरो एक्टिङ फिल्ड छोड्दिनँ होइन। मलाई सुट हुने खाले रोलहरू कुनै अफर आयो अथवा मैले मेरो होम प्रडक्सनबाट मलाई सुट हुने खाले त्यस्तो मुभीहरू, स्क्रिप्टहरू होइन, स्टोरीहरू आयो भने म गर्छु नै होइन। त्यस कारणले मलाई लाग्छ नायिका एकदम गुमनाम भएर निर्देशक मात्रै हुने भन्ने मलाई लाग्दैन। यसमा चाहिँ के थियो भने हजुरको अब मेरो स्क्रिप्ट चाहिँ कथा चाहिँ कस्तो थियो भने एउटा लभ स्टोरी होइन, लभ स्टोरी मुभी। अनि त्यसपछि अनि भएपछि अनि मैले चाहिँ यसलाई कसरी चाहिँ के नाम दिउँ भनेर चाहिँ सोचिरहेको थिएँ होइन। अनि मलाई कहाँ कहाँ कता कता चाहिँ मैले आफूले पहिलोचोटि खेलेको मेरो सुपर हिट मुभी होइन मेरो लागि। अनि त्यसपछि अनि पहिलोचोटि मेरो अवार्डको नोमिनेसनमा कलाकार सङ्घबाट अवार्ड हुन्थ्यो त्यति बेला होइन, त्यहाँबाट नोमिनेसनमा परेको, त्यति बेलाको टफ निर्ताजी, जलजी, विपनाजी उहाँहरूसँग कम्पिटिसनमा आएको होइन, अनि अवार्ड नपाए पनि नोमिनेसनमा परेको होइन मुभी। अनि एक किसिमले मलाई लक्की फिल लाग्छ कि ए मेरो हजुर नाम होइन, किनकि मैले एकदमै च्यालेन्जिङ रोल गरेँ जस्तो लाग्छ मलाई ए मेरो हजुर 1 मा होइन, जसमा आँखा देख्न नसक्ने क्यारेक्टर थियो होइन। अनि सबैजनाले त्यो मुभी पछि ल तिमी अब फिल्म इन्डस्ट्रीमा जम्यो होइन, तिमीले एकदम राम्रो काम गरेको छ, बधाई छ भनेर उहाँहरूले दिएको मुभी हो कि त्यो। अनि एक किसिमले गुड लक जस्तो पनि फिल भयो। अनि स्टोरी बुन्दै जाँदाखेरि कहाँ कहाँ कता कता ए मेरो हजुरको होइन फ्लेभरहरू, ए मेरो हजुरको अलिकति केही कुराहरू होइन चाहिँ त्यता मिक्सअप हुन थाल्यो क्या। अनि त्यो हिसाबले चाहिँ होइन मेरो मुभीको लागि चाहिँ ए मेरो हजुर नाम एकदम सुट छ, 100%मा 100% सुट छ यो मुभीको लागि नेम ए मेरो हजुर भनेर चाहिँ मैले चाहिँ त्यसरी चाहिँ लिएँ।
जस्तो तपाईँले ए मेरो हजुर त्यसरी बुनियो भन्नुभयो होइन, तर ए मेरो हजुरको हरेक कुरा तपाईँको कथा लेख्नेदेखि लिएर होइन ट्रेलर रिलिजदेखि लिएर सबै तपाईँ ज्योतिषशास्त्र अनुसार गर्नुभयो भन्ने कुरा पनि खुलेको छ नि।
हजुर हजुर, खास चाहिँ के छ भने हजुरको होइन त्यति बेला एकदम रमाइलोको लागि त्यो हाम्रो ट्रेलर रिलिजको टाइममा रमाइलोको लागि त्यो प्रोग्राममा चाहिँ होइन एकदम हरेक कुराहरू ज्योतिषशास्त्र अनुसार देखाइयो, स्क्रिप्ट लेख्दाखेरि पनि यस्तो गरियो उस्तो गरियो भनेर हामीले बोलेका छौँ होइन, त्यो एउटा रमाइलो पक्ष मात्रै हो। तर वास्तवमा के हुन्छ भने कसैले पनि दुःख मेहनत नगरिकन सक्सेस हुँदैन होइन, र मेरो भाग्यमा छ साइडमा छ भनेर पनि हुँदैन होइन, भाग्यमा छ भनेर लाइक घरमै बसेर पनि त्यो भाग्य खुल्दैन होइन। त्यस कारणले मेहनत, दुःख, आफ्नो लगनशील भन्ने कुरा त चाहिन्छ नै होइन। त्यो एउटा रमाइलोको लागि मात्रै हामीले चाहिँ साइड देखायो यो गऱ्यो भनेर एकदम हाँसी मजाक भयो त्यो टाइममा होइन। वास्तवमा त्यस्तो धेरै पनि होइन होइन, तर देखाउन त म एकदम अलिकति धार्मिक स्वभाव भएको हुनाले चाहिँ अलिकति मेरो मुभीको नाम जुट्छ कि जुट्दैन होइन, अथवा कुन डेटमा लगाउँदा राम्रो शुभ टाइम छ होला, यस्तो किसिमको हाम्रो चाहिँ सरसल्लाह चाहिँ हुन्थ्यो होइन। अनि जुन बेला हामीले ए मेरो हजुरको स्क्रिप्ट लेख्ने टाइम थियो नि, अनि एकदमै धेरै मैले स्टोरीहरू छानेको थिएँ कि, अनि झन्डै मैले ए मेरो हजुरको स्क्रिप्ट लेख्न मलाई 2 वर्ष लाग्यो होइन। त्यो टाइममा मैले एकदमै कहिले कुन प्लट मिल्दैन, कहिले कुन सिन मिल्दैन, एकदम उथल पुथल थियो कि त्यो टाइमसम्म। अनि जब हामी हरिहरजी हामी चाहिँ सबैजना ग्रुपमा बस्ने टाइममा चाहिँ त्यो मन्थभरि चाहिँ के थियो भने, अनि धार्मिक हिसाबले चाहिँ अब हरिहरजी नै आफै कथा लेख्ने हुनाले उहाँले चाहिँ के भन्नुभएको थियो नि, यो महिना चाहिँ शुक्र भगवान् जुन फिल्म लाइनको प्रमुख देवता चाहिँ शुक्र भगवान् हो अरे कि हामी कलाकारहरूको, सो त्यो भगवान् चाहिँ अलि अस्त छ अरे, त्यो भएको बेलामा चाहिँ मान्छेको दिमाग नचल्ने, राम्रो कुराहरू क्रिएसन नहुने हुन्छ अरे होइन। समय प्रभाव, टाइमले, सिचुएसन, लोकेसन हरेक कुराले चाहिँ दिन्छ अरे कि मान्छेलाई क्रिएसन गर्नको लागि। त्यही भएर मलाई लाग्छ कि कतिपय राइटरहरू चाहिँ आफ्नो ठाउँ छोडेर एकदम टाढा सुनसान जङ्गलमा गएर राइटर लेखेको कुराहरू पनि पढाएको छु कि मैले, त्यस्तै त्यस्तै भएर हो कि जस्तो लाग्छ। अनि त्यही कुराहरू निक्लिएको थियो, अनि त्यही कुरा निक्लेपछि ला जति आउँछ आउँछ गरौँ भन्ने, अनि फेरि अगाडि बढ्ने, फेरि स्टप हुने, त्यही क्रम भएको थियो। त्यही कुरालाई चाहिँ अलिकति हँसी मजाकमा चाहिँ हामीले अस्तिको त्यो टेलर रिलिजको प्रोग्राममा चाहिँ लिएको हो।
जस्तै तपाईँले सुख दुःखका कुरा गर्नुभयो होइन, तपाईँले पनि यहाँसम्म नायिका झरना थापा हुँदै गर्दासम्म होइन एउटा आफ्नो स्ट्रगल फेज थियो होला होइन, कति मेमोरीमा पनि छन् होला तपाईँले कति दुःख गर्नुभयो भनिकन, अलिकति केही त्यस्ता जुन अहिले पनि तपाईँले सम्झिनुहुन्छ, मैले एउटा नायिका बन्नको लागि कति चाहिँ दुःख गरेको थिएँ भन्दाखेरि केही हुन्छ नि मुभमेन्टहरू सम्झिने, त्यो केही छ?
मेरो लागि दुःख मात्र होइन, सुखको पलहरू पनि धेरै रहे होइन। फिल्म इन्डस्ट्रीमा रहिरहँदाखेरि यही चलचित्र क्षेत्रले नै मलाई एउटा नाम दियो होइन, मेरो एउटा परिचय दियो होइन। भोलिको दिनसम्म पनि झरना थापा भन्ने बित्तिकै सबैजनाले चिन्नुहुन्छ मलाई होइन। र यही फिल्डले मलाई नाम, काम, दाम सबै दिएको छ कि होइन। र यही फिल्डबाट म कति देश विदेशहरू घुम्ने पाएँ होइन, देश विदेशमा घुम्ने जाने मौका पाएँ। आजसम्म मैले नघुमेको देश, नदेखेको ठाउँ, नखाएको चिज केही पनि छैन, जुन चाहिँ मलाई यही क्षेत्रले नै दिएको हो होइन। र दुःखको कुरा गर्नुपर्दाखेरि त्योलाई मैले दुःख भनेर लिँदिनँ, मेहनत भनेर सोच्छु होइन। जुन मैले मेहनत गरेको थिएँ र आज चाहिँ यो नामसम्म चाहिँ म टिकेको छु भनेर त्यसरी सोच्छु। र छन् त्यस्ता दुःखहरू, त्यस्ता मेहनतहरू जति बेला चाहिँ एकदम आफूलाई सन्चो नभएर औषधि सिटामोल खाइ खाइ काम गरेको पलहरू छन् होइन। जस्तो खलनायक भन्ने मुभीमा चाहिँ म याद गर्न चाहन्छु, रानीबारीमा एकदमै चेजिङ दौडिने सिन थियो, जति बेला मेरो पेट एकदमै दुखेको थियो, ग्यास्ट्रिक भइरहेको रहेछ मलाई होइन। पेट दुख्दा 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 मलाई एकदम सहन गाह्रो भएको थियो होइन। त्यति बेला नि मैले ग्यास्ट्रिकको औषधि केही खाएन होला, तर निकै भएको थिएन। अनि सुटिङ 3 बजे मेरो लागि ब्रेक गरिदिनु भयो। अनि एकदम दौडेर आएर एभरेस्ट नर्सिङ होममा चाहिँ गएर चेकअप गरेँ मैले। इमर्जेन्सी गर्दाखेरि मलाई एकदम ग्यास्ट्रिक बढी भएर रहेछ र मलाई इन्सुरेन्स नै दिनु परेको थियो, त्यो कभर औषधिले काम नगरेपछि अनि इन्सुरेन्स र स्लाइन पानी दिएको थियो। त्यस्तो पलहरू पनि याद छ। अनि त्यसपछि आएर एकदम जाडो महिनामा तिमी मात्र तिमी भन्ने फिल्ममा स्विमिङ पुलभित्र चाहिँ फाइट गर्नुपर्ने थियो नन्दिताजी र म। अनि त्यति बेला पनि त्यस्तो चिसोमा स्विमिङ गरेर जाडो भएर होइन, अनि ज्वरो रातभरि ज्वरो हन हन आयो होइन। अनि फेरि भोलिपल्ट फेरि सिटामोल खाएर काम गरेको दिनहरू पनि छ होइन। त्यसै गरी म तिमी बिना मरिहाल्छुमा पनि जाडो महिनामा म मरेको हुन्छु, पुरा मेरो लासलाई लतारी लतारी लिएर आएको हुन्छ, अनि पुरा झमझम पानी पारेको सिन छ, त्यो पनि पुरा जाडो महिनामा, पुस माघको जाडो महिनामा चिसो पानी माथिबाट हालेको छ। 3 दिन भइसक्यो त्यो सुटिङ गरेको छ गरेको छ गरेको छ, त्यति बेला पनि रन रन ज्वरो आएछ, तर पनि काम गरेको छ होइन। त्यस्तो त्यस्तो टाइमहरू छ होइन, जहाँ चाहिँ काम गर्न जाँदाखेरि एक्सिडेन्टहरू परेको, खोलाले बगाएको कुराहरू छ, जहाँ चाहिँ हाम्रो माइक्रो भ्यानै पल्टिएर होइन, ला खोला मुनि गयो अब मरेँ म भन्दाखेरि फेरि बाँचेको पलहरू पनि याद छ होइन। जस दुःख सुख सबै कुराहरू चाहिँ छ नै।
जस्तै ए मेरो हजुर टु तपाईँहरूको होम प्रोडक्सनमै हो होइन, भन्नुपर्दा अर्थात् निर्माता सुनिल थापा जो तपाईँको हस्बेन्ड पनि हुनुहुन्छ, तपाईँलाई कहिलेकाहीँ यसो बाहिर सुन्नमा आउँछ नि होइन, श्रीमानले नै बढी चाहिँ लगानी गरिदिन्छ झरना थापालाई भनेर?
यो कुरालाई चाहिँ म कसरी चाहिँ भन्न चाहन्छु भने, हो श्रीमानजीले नै लगानी गर्नुभएको छ होइन, तर पनि म के भन्छु भने जस्तो हामीले धर्मसङ्कट, गोर्खाली, ए मेरो हजुर, तकदिर, फेसबुक र अहिले आएर ए मेरो हजुर 2 बनाइरहेको छौँ होइन, 6वटा मुभी बनाएको छ। र यो टाइमसम्म मेरो श्रीमानले मेरो लागि म इस्टाब्लिस हुनको लागि त बनायो होला फिल्म, म मान्छु, स्वीकार्छु यो कुरालाई होइन। कतिपय आर्टिस्टहरूलाई ब्लेम पनि के छ भने आफै फिल्ममा लगानी गर्छन् अनि आफै एक्टर बन्छन् होइन, त्यो कुरा पनि छ कि। तर यसलाई म अझ कसरी हजुरहरूलाई भन्न सक्छु भने जस्तो फर्स्टमा तकदिर भयो, गोर्खाली भयो होइन, गोर्खाली फिल्मसम्म आइपुग्दाखेरि चाहिँ मेरो लागि नै बनाउनु भयो। ए मेरो तकदिरमा सरी धर्मसङ्कटमा चाहिँ श्रीकृष्ण शिवश्रेष्ठ दाई, राजेश हमाल, विपनाजी, गौरी मल्ल त्यति ठुल्ठुलो कलाकार हुनुहुन्थ्यो। अनि जहाँ चाहिँ मलाई सानो रोल र एउटा गीत दिएको थियो, मलाई नेपाली माया मनपर्छ भन्ने गीत दिएको थियो। त्यसै गरी गोर्खालीमा चाहिँ मेरो थ्रु आउट रोल, अनि जसमा श्रीकृष्ण दाई होइन लिडिङ क्यारेक्टर, त्यसमा आइपुगेको थिएँ म। अनि ए मेरो हजुरमा पनि श्रीकृष्ण दाई र मेरो, अनि ए मेरो हजुरमा चाहिँ एकदम आँखा देख्न नसक्ने क्यारेक्टर, एकदमै रोना धोना अति नै एक्ट गर्नुपर्ने फिल्म भएको हुनाले चाहिँ मलाई चाहिँ सुनिलजीले के भन्नुभएको थियो भने, झरना तिमी यो फिल्ममा हुन पनि सक्छौ नहुन पनि सक्छौ होइन, किनकि शिवदाई मानिरहनु भएको छैन, शिवदाईले चाहिँ अब एक्टिङ गर्ने हिरोइन खोजिरहनु भएको छ। त्यति बेला निर्ताजी र जलजी एकदमै पर्फेक्ट एक्टर हुनुहुन्थ्यो, दुईजनामध्ये एकजनासँग कुरा लिनुपर्छ, कुरा भइरहेको थियो भनेर सम्झाउनु भएको थियो। अनि मैले पनि त्यति बेला माइन्ड मेकअप गरिसकेको थिएँ कि हुन पनि हो, अब मेरो प्रोडक्सनबाट गरेको मुभी सबभन्दा पहिला त मैले बिजनेस गर्नु पऱ्यो नि होइन, म खेलेर फ्लप भयो भने त ला भोलि त केही पनि छैन हातमा होइन, त्यो हुनुहुन्न भनेर चाहिँ म एकदम ढुक्क भएको थिएँ कि। अनि सुटिङ स्टार्ट हुनुभन्दा 3 दिन अगाडि मात्रै डिसिजन गर्नुभयो शिव दाईले मलाई ए मेरो हजुरमा र लिनुभयो। र त्यहाँबाट चाहिँ साँच्चीकै राम्रो काम गरेको देखेर सबैजनाले चाहिँ आउनुभयो, लिनुभयो होइन। अनि म के भन्छु भने श्रीमानले त मलाई एउटामा दुईटामा लगानी गरिदिनु भयो, तिनवटासम्म लगानी गर्यो। त्यसपछि आजसम्म मैले 116वटा चलचित्र गरिसकेको छु भने त्यत्रो चलचित्र त श्रीमानकै थ्रोबाट श्रीमानले नै बनाएको त होइन होला नि मलाई होइन, आफ्नै मेहनतले आफ्नै लगनशीलले नै मैले यो आज हासिल गरिरहेको छु होइन। यो सब कामहरू यत्रो पाएँ होइन, श्रीमानको थ्रोबाट हुँदैन, उसको लगानीले मात्रै म नायिका बन्या होइन होइन, आफ्नो मेहनत र बलले चाहिँ बन्या हो भन्न सक्छु, भन्न चाहन्छु।
जस्तै ए मेरो हजुर टूको कुरा गर्दै गर्दा यहाँ अहिलेकी चर्चित नायिका साम्राज्ञीलाई तपाईँले लिनुभएको छ। साम्राज्ञीलाई लिनुको मुख्य कारण चाहिँ के हो?
मुख्य कारण चाहिँ मेन स्क्रिप्ट नै हो, यसको कथा विषयवस्तुले नै उसको डिमान्ड गरेको, ऊ जस्तो आर्टिस्टको डिमान्ड गरेको हो। साम्राज्ञी र सलिन जस्तो आर्टिस्ट चाहिँ मेरो स्टोरीले नै मागेको पात्रहरू हो होइन। र ऊ डेफिनेटली पहिल्यै हिट भइसकेको आर्टिस्ट हो होइन, त्यो त मेरो लागि पनि प्लस कुरा हो होइन। उसलाई पनि राम्रो प्रोडक्सनमा राम्रो डिरेक्टरसँग काम गर्नु उसको लागि पनि प्लसको कुरा हो, त्यो आफ्नो ठाउँमा छ होइन। र त्यस्तो कुनै कुरा छैन कि जहाँ चाहिँ मैले चाहिँ साम्राज्ञी किन लिएँ भन्ने कुरा, त्यो चाहिँ मेरो स्टोरीको डिमान्डले नै सलिन, साम्राज्ञी, सलोन, सुमन, अजस र अमर जस्ता नयाँ युथ यङ कलाकारहरू चाहिँ डिमान्डेड चाहिँ मेरो स्टोरीले गरेको हो।
भनेपछि अहिलेको युथ यङहरूलाई तपाईँले लिँदै गर्दा ए मेरो हजुर टूको पनि यसो अनुमान लाउँदै गर्दा भनौँ न युवाकै जमातमा वरिपरि घेरिएको स्टोरी छ भनेर हामी बुझ्न सक्छौँ।
एकदमै हजुर, अहिलेको जेनेरेसनको स्टोरी नै हो होइन। यो एउटा सिम्पल लभ स्टोरी हो, यसमा कुनै तडक बडक यो छ त्यो छ म भन्न सक्दिनँ होइन। साधारण सिम्पल मुभी बनाएको छ, राम्रो मुभी बनाएको छ।
तपाईँले सुटिङ पनि निकै अप्ठ्यारा अप्ठ्यारा ठाउँमा गएर गर्नुभयो होइन, जुन कुरा तपाईँले विभिन्न कार्यक्रमहरूमा पनि भन्दै आउनु भएको छ हामीलाई यस्तो गाह्रो भएको थियो भनेर होइन। त्यहाँ पुग्नुसम्म या तपाईँ अगाडि लोकेसन हेर्न जाँदा होइन, त्यहाँ पुगिसकेपछि कतिको गाह्रो थियो, कसरी म्यानेज गर्नुभयो सबै कुरा?
हजुर, एकदमै गाह्रो भएको थियो हामीलाई होइन। कस्तो भने अब हुन त हामीले पहिल्यै लोकेसन हन्टिङ गरिसकेका थियौँ होइन, र पनि अझै कमी कमजोरीहरू चाहिँ भएछ कि। जस्तो हुन्छ नि, मैले त्यहाँसम्म त्यत्रो हाइटमा पुग्दाखेरि एउटा डक्टर लिएर जानु पर्थ्यो होइन, त्यस्तो इमर्जेन्सी केही परिहाल्यो भने एउटा चाहिन्छ नि त डक्टर। त्यत्रो हामी 17 दिनसम्म काम गऱ्यौँ त्यो ठाउँमा पुगेर होइन। हामीले अझ त्यत्रो के अरे अक्सिजनको कमी, त्यस्तो ठाउँमा हाई अल्टिच्युडको प्रब्लम भएको ठाउँमा हामी 3 रात 4 दिन बस्यौँ। इभन त्यहाँको बासिन्दाहरू पनि तिलिचो तालमा स्टे गर्नु हुँदैन रहेछ, कुनै पनि घर कुनै पनि गाउँ छैन तिलिचो तालमा होइन। जस्ट एउटा झुपडी भएको एउटा मात्रै एउटा घर छ होइन, घर भन्ने के भन्छ त्यसलाई, झुप्रो भन्छ होइन नेपालीमा हाम्रो, त्यो मात्रै छ कि जहाँ चाहिँ केही चिजको व्यवस्था छैन। त्यो होटेल पनि होइन होइन, त्यहीँको दाजुभाइहरूले चाहिँ अब केही पऱ्यो भने भनेर एउटा बनाइराखेको मात्रै रहेछ। त्यस्तो ठाउँमा होइन गएर काम गऱ्यौँ हामीले। तर पनि म अझ मेरो मनाङ्गी दाजुभाइहरूलाई चाहिँ एकदमै सपोर्टिभ होइन, एकदमै thank you भन्न चाहन्छु उहाँहरूको सपोर्टले। अनि त्यति माथिसम्म होइन, त्यत्रो 2 दिनसम्म लगातार त्यो बोक्ने सुत्ने सिरकदेखि लिएर खानेकुराहरूदेखि लिएर सबै बोकेर जानुभएको छ होइन। त्यस्तो ठाउँमा चाहिँ गएर उनीहरूको पूर्ण सहयोग के हामीप्रति, अनि त्यसरी काम गरियो। जे होस् दुःख गरे पनि जे गरे पनि आखिर अहिले आएर चाहिँ मजा आइरहेछ कि त्यो कामले चाहिँ हामीलाई प्रशंसा दिइरहेछ।
सो अब मलाई के लाग्छ भने मैले चाहिँ एउटा मुभी बनाउनु मात्रै मेरो काम रहेन होइन, एउटा मैले मेरो आफ्नो देशको पर्यटकीय क्षेत्रलाई पनि मैले सपोर्ट गरेको छु जस्तो लाग्छ होइन। अब सबैजनाले के कसरी लिनुहुन्छ होइन, त्यसरी भनिराख्नु जरुरी त होइन, तर पनि मलाई के लाग्छ भने ए मैले मेरो देशको प्रमोट पनि त गरेको छु नि भन्ने मलाई चाहिँ फिल हुन्छ।
जस्तो तपाईँले डक्टर, हामीले सुटिङको बेला डक्टर लगेर गएनौँ होइन, त्यस्तो अलिकति लेक लाग्ने ठाउँमा भन्ने कुरा गर्नुभयो होइन। जस्तै तपाईँले हेर्दै गर्दा अब त्यहाँका बासिन्दाहरू जो हुनुहुन्छ तिलिचोभन्दा तलै पनि होइन, जहाँ चाहिँ राम्रो स्वास्थ्य शिक्षा लगायतका कुराहरू छैन होला, त्यो हेर्दाखेरि तपाईँ आफूलाई एउटा नायिका हुँदै गर्दा होइन, देशको सेलिब्रेटी हुँदै गर्दा, एउटा कलाकार हुँदै गर्दा कस्तो अनुभव भयो?
तपाईँले एकदम राइट क्वेसन उठाउनु भएको छ होइन। मनाङमा चाहिँ मैले स्वास्थ्य चौकीहरू देखेको थिएँ होइन। अनि मनाङबाट जब हामी 2 दिनको यात्रामा हिँड्छौँ नि तिलिचो तालको लागि, त्यहाँ बिचमा ठाउँहरूमा मैले खासै त्यहाँ स्वास्थ्य चौकीहरू मैले चाहिँ देखिनँ होइन। इभन छ कि न गाउँमा है, तर मैले चाहिँ जति देख्नुपर्ने देखेको थिएन। बाटो बाटोमा होटेलहरूको व्यवस्था एकदमै खानपान र होटेलहरूको व्यवस्था चाहिँ मजाले छ होइन, महँगो आफ्नो ठाउँमा छ, तर पनि त्यो जुन अलिकति उपचारको लागि चाहिँ अलिकति हेर्नुपर्ने कुराहरू चाहिँ त्यहाँ खासै छैन।
त्यो हेर्दा झरना थापालाई के फिल भयो? हाम्रो देश यस्तो पनि रहेछ भन्ने अलिकति भएन?
हजुर, एकदमै दुःख लागेछ होइन, किनभने कसरी दुःख लाग्छ भन्छु भने अब त्यस्तो ठाउँमा होइन, त्यहाँ चाहिँ मनाङ्गीवासीहरूले मात्रै नै काम गरिरहेछ त्यहाँ होइन। त्यहाँ चाहिँ अझसम्म पनि त्यहाँको मनाङ्गीहरूको यस्तो छ कि त्यहाँ पुलिसहरू पनि छ, तर उनीहरूको मुद्दा मामिला केस लाग्यो भने उनीहरू आफै हेर्नुहुन्छ मनाङ्गीहरू होइन। एकदमै त्यहाँ चाहिँ डिसिप्लिन छ, एकदमै राम्रो छ होइन। सबैजनालाई हेल्प गर्ने, सपोर्ट गर्ने होइन, एकअर्कामा एकदम एउटा मिल्ने हुन्छ नि गुट, त्यस्तो टाइपको चाहिँ मैले एकदमै देखेँ होइन। तर अब कतिपय कुराहरू मलाई अझ के लाग्यो भने सरकारसँग देशसँग कस्तो गुनासो लाग्यो भने त्यस्तो राम्रो स्वर्ग जस्तो ठाउँ छ हाम्रो देश होइन, त्यसको प्रमोट गरेको खै होइन, त्यसलाई अझै सुविधाजनक त्यसलाई लाने कसरी होइन, त्यत्रो टुरिस्टहरू जान्छ आउँछ होइन, त्यसलाई अझै क्यास गर्नु पऱ्यो नि हामीले त होइन। अझ हाम्रो म कति देश विदेश घुमेको छु, देश विदेशमा हुँदै नभएको झरना बनाएर, नक्कली झरना बनाएर पुरा करोडौँ उठाइरहेको हुन्छ होइन, हुँदै नभएको पहाड सुद्धा बनाएको छ होइन हजुरको, त्यस्तो ठाउँहरू छ भने हाम्रो त नेचुरल झरना, त्यस्तो झरना त कति छ कति छ, हेर्न नसक्ने, आँखाले नभ्याउने त्यति ठुल्ठुलो छाँगाहरू झरनाहरू छ होइन। त्यति राम्रो हिमाल, त्यति राम्रो शान्त ताल, यस्तो हेभन छ त्यहाँ होइन। त्यो कुरालाई एकदमै प्रमोट चाहिएको छ कि एकदमै कमी भयो त्यो जुन कुरा अझै भइरहेछ। अनि यही कुरा हाम्रो मुभीबाट चाहिँ देखाएको हुनाले चाहिँ मनाङ्गी दाईहरू भाइहरूले त यस्तो सपोर्ट गर्नुभएको छ नि हामीलाई, यति thank you धन्यवाद दिनुभएको छ। मनाङ्गीबाट, मनाङको समाज रहेछ कोरियामा होइन, उहाँहरूले हाम्रो मुभीलाई एकदमै हेल्प गर्नुभएको छ, उहाँहरूले सो पनि गर्दै हुनुहुन्छ। त्यसै गरी यहीँ काठमाडौँमा मनाङ्गी समाज छ, उहाँहरूले पनि च्यारिटीको लागि एकदमै माग्या मागै हुनुहुन्छ होइन। उहाँहरू चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ कि जुन चाहिँ सरकारले हेर्नुपर्ने थियो, गर्नुपर्ने थियो, देखाउनु पर्ने थियो हाम्रो देशको प्रमोट होइन, हाम्रो ठाउँको जुन चाहिँ आज तपाईँहरूले गरिरहनु भएको छ भनेर एकदमै हामीप्रति चाहिँ गर्व गर्नुभएको छ।
एउटा नायिकालाई छोडेर निर्देशक भएर हेरिरहँदा ए मेरो हजुर टूबाट एउटा निर्देशक झरना थापाले कतिको आश गर्नुभएको छ?
मुभी चल्नको लागि त एकदमै आशा राखेको छु नै होइन, किनकि यतिका 20औँ 21औँ वर्षसम्म चाहिँ मेरो दर्शक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एउटा कलाकार झरना थापा भनेर अति नै सपोर्ट गरिदिनु भयो, अति नै मन पराउनु भयो, मेरो कामलाई प्रशंसा गरिदिनु भयो, मन पराइदिनु भयो होइन। त्यसै गरेर नै मैले पहिलोचोटि गर्न थालेको बनाएको यो ए मेरो हजुर निर्देशन गरेको चलचित्रलाई पनि यहाँहरूले एकदमै मन पराउनुहुन्छ, माया गर्नुहुन्छ भन्ने लाग्छ नै होइन। र लागिसके पनि सकेको छ, किनकि जति पनि अहिले दुईवटा गीत र ट्रेलरहरू रिलिज भएको छ होइन, अत्यधिक रूपमा चाहिँ सबैको भ्युवर्सहरू एकैचोटि आउने, कमेन्ट आउने होइन, ट्रेन्डिङमा पार्ने होइन, त्यो सफल जुन भयो नि पहिलोचोटि नेपाली चलचित्रको गीत त ट्रेन्डिङमा पऱ्यो नि मेरो हजुर होइन, फर्स्ट टाइम पऱ्यो, सबैजनाको प्रशंसा पाएँ होइन। यो कुराहरूले चाहिँ साँच्ची नै मलाई माया गरिरहनु भएको छ।
जस्तै भविष्यमा छोरीलाई चाहिँ चलचित्र क्षेत्रमा ल्याउने मन छ कि छैन?
एकदम मन छ होइन, छोरी पनि आओस् होइन, मैले गरेको कामलाई बुझोस् उसले होइन, मैले गरेको काममा ऊ पनि इन्भल्भ होस्, उसको पनि केही न केही मेरो यो चलचित्र उद्योगमा यो क्षेत्रमा उसको पनि केही न केही योगदान होस्, सपोर्ट होस् होइन, उसले पनि केही न केही गरोस् भन्ने चाहिँ एकदमै इच्छा छ।
के छ त्यस्तो केही चाँडै आउँदैछ, हामीले सुन्न पाउँछौँ चाँडै?
हजुर, अहिले त त्यस्तो प्लानिङहरू त त्यस्तो छैन होइन। अब मलाई लाग्छ अब ब्याचलर पढिरहेछ, अब कम्प्लिट भएपछि चाहिँ आउँछ होला।
अब अन्त्यमा हामी अन्त्यमा आइसकेका छौँ होइन। ए मेरो हजुर टू दर्शकहरूले किन हलसम्म गएर हेर्नुपर्छ? के छ झरना थापाले निर्देशन गरेको चलचित्रमा?
म अब मेरो दर्शकवृन्दहरूसँग म एकदम मेरो मुभीमा यो छ त्यो छ, मैले यस्तो गरेको छु, यस्तो नदेखाएको कुरा छ, एकदम पहिलोचोटि प्रयास, यस्तो केही पनि भन्दिनँ होइन। सिम्पल यति मात्रै भन्न चाहन्छु कि हामी सबै युनिटले मैले होइन पहिलोचोटि निर्देशन गरेको चलचित्र हो मेरो होइन, एउटा कलाकारले बनाएको चलचित्र हो। सो यहाँहरूले पक्कै पनि माया गर्नुहुनेछ र सरल सफा चलचित्र बनाएको छु, एउटा प्रेम कथामा आधारित, केही कमेडी बेस पनि छ यसमा। सो सबैजनाले मन पराउनु हुनेछ भनेर एकदमै विश्वास राखेकी छु।